साइमा र हाम्रो तिनजनाको मात्र 5 मिनटको भिडियो चाहिँ ठ्याक्क फेरि अपलोड भयो क्या होइन।
हो, हेरेको थिएँ मैले नि।
अनि त्यो भिडियो अपलोड हुँदाखेरि फेरि अचम्म लाग्यो क्या, त्यो फुल भिडियोको हुबहु आएन।
उम्, उम्,
अनि त्यस पछाडि यो फेरि 5वटा भिडियोमा त यसरी चलाकीपूर्ण तरिकाले फेरि यस्तो हाँस उठ्दो कि चलाकी पनि यति साह्रो चलाकी गरेको, त्यो पनि यति लालचमा चलेको चलाकी क्या, त्यति धेरै अहिले रोशनाको त्यो ट्युनिङ सिनिङ के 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 मिलाउँदा पनि फेरि पनि बिग्रेको गीत छ क्या।
उम्,
अनि त्यो भएर फेरि दबा उयो हुँदै गर्दाखेरि अनि त्यतिखेरसम्ममा सामाजिक सञ्जालमा छ्यापसाती भयो होइन।
हजुर।
धेरै अब युट्युबको साथीहरू हुन्छ, मिडियाको साथीहरू धेरै धेरै अब सामाजिक सञ्जाल त्यो लाइभ सो हेर्नेहरू देश विदेशबाट चाहिँ अनि आफै त्यहाँबाट चाहिँ हाम्रो भिडियोहरू काटेर बनाएर उहाँहरूले आफै मिल्नाको गलत भन्ने कुराहरू उहाँहरूले दिनु थाल्नुभयो।
हजुर।
सबै दिएपछि फेरि राति हाम्रो साइमाले भने जस्तै 11 बजी राति त्यही फुल भिडियोमा त्यो अनम्युटलाई अनम्युट जस्तो गरेर अनि फेरि त्यही टाइममा त्यही गरेर त क्या पुरा त्यसमा चाहिँ अनि साइमाको र त्यो हाम्रो दावा बहिनीको तिनजनाको स्वरलाई चाहिँ पुरै बिगारिदिएर अनि रोशनाकोलाई राम्रो उयो गरेर होइन, लिपसिङ टाइपको के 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 गरेर मिक्सिङ गरेर अनि त्यसरी हालिदियो।
उम्, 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 दावाको
हेर्नुहोस् है, लाइभ भइरहेको बेलामा प्रायः मान्छेहरूले हेर्दैन होइन, टाइम मिल्दैन अथवा के हुँदैन।
हजुर हजुर।
लाइभ भएको बेलामा त्यो बेलामा लगभग लगभग 34,000 34-35 हजारले चाहिँ त्यो लाइभ सो हेरिरहेको थियो क्या त्यतिखेर चाहिँ।
उम्, उम्, उम्। स्याटरडेको वाला?
हजुर, सटरडेवाला होइन, डे 2 भन्छ यसलाई होइन, किड्सको ब्याटलको डे 2मा।
हजुर। उम्, उम्, उम्,
अनि त्यहाँनिर लाइभ हेरिरहँदा चाहिँ हाम्रो रोशना बहिनीको गीत चाहिँ एकदम उडेको क्या, अब त्यो नोट पनि नलागेको होइन, त्यत्तिकै गीत कता गएको गएको त्यस्तो भइरहेको थियो होइन त्यो फर्स्ट उयसमै।
उम्,
त्यो भएपछि त्यो अब निरन्तर बगिरह्यो नि त गीत, अब अन्तिमसम्म त गायो, अन्तिमसम्म गाएर टुङ्गिने बेलामा चाहिँ तपाईँको जब गलत अब जो बिग्रेको देखि देखि होइन, मेलिनाले चाहिँ रोशनालाई पिकअप गर्नुहुन्छ, त्यस पछाडि चाहिँ अनि त्यहाँ कमेन्टहरूको आउन थाल्दो रहेछ होइन, आउन थालेको हुन्छ।
उम्,
अब मेलिनाले अनफेयर गर्यो, मेलिनाले झुट गर्यो, मेलिना इभन पैसामा बिक्यो, कोचको मतलब भएन, यता के के आयो होइन नराम्रो कुरा।
उम्, उम्, उम्,
त्यो कुरा देखेपछि चाहिँ भरे सबै त्यो भिडियो चाहिँ सके पछाडि अनि युट्युबमा अपलोड जब गर्छ उनीहरूले, गर्ने बेलामा चाहिँ अनि फेरि साइमाहरूको त्यो तिनजनाको ग्रुपको भिडियो चाहिँ पुरै म्युट गरिदियो क्या।
म्युट छ। उम्,
म्युट गरेर राख्यो अब, अनि म्युट गरेर राखेर अब तिनीहरूले त्यत्तिकै सुत्यो नि त अब त्यो दिन होइन। अनि भोलिपल्ट बिहान मैले ठक्क त्यो अब त्यसलाई चाहिँ के अरे मेरो फेसबुकहरूतिर टिकटकतिर हाल्नु पऱ्यो नानीको भिडियो भनेर चाहिँ सर हेर्छु छैन साउन्ड होइन। अनि त्यो देखेपछि मलाई अचम्म लागेर अनि मैले साउन्ड किन अफ भयो हाम्रो नानीहरूको मात्र भनेर मैले सामाजिक सञ्जाल मेरो फेसबुक आइडीबाट पेजबाट मैले ठ्याक्क अपलोड गराएको थिएँ।
उम्, उम्,
त्यस पछाडि लगातार त्यो अब अरूले त्यहाँ प्रतिक्रिया दिन थाल्यो नि त होइन, यो के हो, कतिले चाहिँ अब त्यो हेर्नेले चाहिँ गलतै भएको भन्ने एउटा आइरहेको थियो, नहेर्नेलाई चाहिँ के चाहिँ हो त, तपाईँले के गल्ती गर्नुभयो, तपाईँले आफै पो यो भिडियो चाहिँ एडिट गरेर कतै होइन साउन्ड अफ गरेर तपाईँले चाहिँ खेल गरिराख्नु भएको छ कि भन्ने पनि मलाई भन्यो क्या।
उम्,
अनि त्यो भएपछि त्यो होइन, त्यसो भए तपाईँहरूले आफै युट्युब च्यानलको भोइस अफ किड्सको उयसमा युट्युब च्यानल गएर हेर्नुहोस् भने। त्यस पछाडि हेर्दाखेरि त्यही छ, त्यही भेटेपछि सबैले राम्रो गर्ने।
उम्,
अनि त्यस पछाडि लगातार मैले मेलिना बहिनीलाई कल गर्नु खोजेँ होइन, कल गर्दाखेरि उहाँले रिसिभ गर्नु भएन। त्यस पछाडि उहाँले फेरि एकछिन पछाडि ब्याक कल गर्नुभयो मलाई।
उम्, उम्, उम्,
अनि ब्याक कल गरे पछाडि अनि कुरा यस्तो यस्तो भयो, अब हाम्रो नानीहरूको चाहिँ तपाईँको के अरे भोइसबाट कसरी चाहिँ साउन्ड उड्यो भनेर मैले कुरा राख्दाखेरि उहाँले दम्बको साथ बोल्नुभयो क्या।
उम्,
लाइभ सोमा मैले साइमाहरू तिनजनाभन्दा राम्रो रोशनाले गाएको थिएँ, मैले त्यही भएर रोशनालाई पिकअप गरेको हो। त्यस पछाडि भोइसले के गर्यो अनि अनियर हुँदाखेरि कता बिग्रियो, गीत बिग्रियो होइन, त्यस पछाडि त्यो के भयो मलाई थाहा छैन।
उम्, उम्,
कमेन्टको वर्षा होइन, कमेन्टमा प्रायः सबैले साइमालाई हात भाँचेर पनि यति राम्रो गाउनुभएको छ, हामी साइमालाई पिकअप गर्दा राम्रो हुन्छ भनेर मेलिना म्यामले राम्रो, सरी मिलनले राम्रो कमेन्ट गर्नुभएको थियो, त्यसमा खेम सरले पनि राम्रो कमेन्ट गर्नुभएको थियो होइन, सत्य सरले पनि तपाईँ नै डिजर्भिङ मान्छे हो भनेर बोलेको पनि छ होइन।
उम्, उम्,
अनि त्यो हुँदा हुँदै मेलिनाले चाहिँ भन्नु सक्दैन क्या, हामी सल्लाह गर्छौँ भन्नुहुन्छ। अनि सल्लाह गर्दा चारजना कोच फेरि भेला हुन्छ होइन, कति बेर गफ गर्छ, फेरि छुट्छ होइन, फेरि मेलिनाले भन्नु खोज्छ, फेरि भित्रबाट कान के भनिदिन्छ होइन, फेरि सोच्छ, अनि फेरि त्यो गर्दै गर्दै त्यस्तो 20-25 मिनटको कमेन्ट त्यो टाइममा भयो क्या।
उम्, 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 उम्।
तर नभन्दै अन्तिममा रोशनालाई सिलेक्ट गर्नुभयो।
रोशना
त्यो हुँदाहुँदै हामी भित्रबाट भएर केही बोल्न सकिँदैन, नानी रोएर आयो एकैचोटि होइन, आएपछि हामी नानी फकाउनुतिर लाग्यौँ होइन।
उम्, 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 उम्,
त्यहाँ फेरि यस्तो हो, नानी रुँदैछ, अब नानी बाबुलाई रुएपछि त कोचहरूले बाबु भनेर यसो सान्त्वना दिने होला नि त, नानी बाबुलाई फकाउने होला, बाहिरसम्म लिएर सम्झाउने होला, त्यो छैन क्या।
उम्, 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 उम्,
त्यो बाल क्या अगाडि स्टेजमा गयो सक्यो, अब त्यस पछाडि ओ my God Saima भनेको मेलिनाले सुन्नुहुन्छ नि त्यहाँ, त्यति हो। मेलिनालाई त झन् हाँसी खुसी त सत्यराज सरले कस्तो बिल्ला हानेछ, यो चाहिँ ब्याटल ब्याटल जस्तै देखियो भनेर कस्तो मजाले बिल्ला हानेको छ क्या, हाँसी हाँसी होइन पटक गर्ने।
उम्,
अनि खेम सरले फेरि के भन्नुभएको भनेर सोद्धाखेरि नि यो चाहिँ ब्याटल ब्याटलै जस्तो भयो। त्यो भन्नुको मतलब चाहिँ ब्याटल ब्याटल जस्तो भएन, ब्याटल भनेको त तिनजनाको बराबर प्रतिस्पर्धालाई ब्याटल भन्ने हो नि त होइन।
उम्, उम्, उम्।
त्यहाँ त अब रोशनाले गीत कहाँ पुऱ्याइसकेको छ होइन, अनि त्यो ब्याटल कसरी ब्याटल भयो भनेर त्यसले बिल्ला हान्नु खोजेको। भोइसले हामीलाई, मैले भने साइमा र मेरो दाजुलाई यदि अर्को चुनौती पनि दिन्छु म फेरि। मेरो नानीलाई अहिले टर्चर भइरहेछ, मेरो नानीले होइन, मेरो नानीले बारम्बार टिकटकमा हालिरहेको छ, टर्चर भइरहेको छैन।
हो, देखाएको थियौँ हामी भिडियो देखायौँ।
यदि मेरो नानीलाई र मेरो दाजुलाई कुनै पनि मेरो मुटुहरू तिनीहरू होइन, मेरो सन्तान छैन, मैले बिहे गरेको छैन, तर मेरो नानी र मेरो दाजुलाई के तलमाथि भयो भने म मेलिना राईले निष्पक्ष छानबिन त्यो साई रोशनालाई छानेको भने होइन, हाम्रो तिन चुला भन्छ किराँतीहरूको होइन, तिन चुलाको कसम खाएर भनोस् क्या। मलाई आयोजकले दबाब गरेन, मलाई कानमा भनेन, मेरो खुसीले तिनजनामा सबैभन्दा राम्रो गएकै रोशनातिर छानेको भनेर तिन चुलाकोलाई छोएर तिन चुलाको कसम खाएर हाम्रो किराँतीहरूको मेलिनाले भन्नुहोस् न यो कुरा, अनि म मान्छु।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र यति बेला चाहिँ म एकदमै गहकिलो विषयको साथमा चाहिँ यहाँनिर मिडियामा उपस्थित भएको छु। दर्शकवृन्द, भोइस अफ किड्स सिजन 4 सबैजनाले हेर्नु भएको छ, रुचाउनु भएको सिजन पनि रहेको छ, जसमा चाहिँ हामीले पछिल्लो एपिसोड जुन चाहिँ स्याटरडेको रहेको थियो त्यसको ब्याटल हेर्दाखेरि चाहिँ अलिकति अनफेयर भएको छ भन्ने धेरै कमेन्ट देखेका थियौँ हामीले। र ब्याटलको केस भन्नुपर्दाखेरि चाहिँ कोच मेलिनाजीको हामीले ब्याटल हेर्दाखेरि चाहिँ साइमा राईजीको विषयमा चाहिँ धेरै नै कमेन्टहरू पनि आयो र धेरैले चाहिँ साइमा राईलाई अगाडि लानुपर्छ भनेर चाहिँ धेरै कमेन्टहरू पनि आइरहेको छ। र म्युट पनि देख्यौँ हामीले, भिडियो हेर्दाखेरि चाहिँ म्युट पनि थियो ब्याटलको भिडियो हेर्दाखेरि चाहिँ, र रियल भिडियोहरू र के भएको थियो कसो भएको थियो भनेर चाहिँ धेरै नै फेसबुकतिर, टिकटकतिर, सामाजिक सञ्जालतिर चाहिँ यो चाहिँ अनफेयर भयो भनेर हामीले चाहिँ रियल भिडियो हेरिरहेको छौँ, जसमा चाहिँ हामीले साउन्ड पनि सुन्न पाएका छौँ। र यसै विषयमा कुराकानी गर्नको लागि चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ एकजना सञ्चारकर्मी जो चाहिँ हाम्रो साइमाजीको काका पनि हुनुहुँदो रहेछ। सर्वप्रथम स्वागत गर्न चाहन्छु हाम्रो प्रयास बान्तवा राईज्यूलाई चाहिँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, मैले अलिकति भूमिका बाँध्न जाने कि जानिनँ होइन, तर प्रसङ्ग चाहिँ यही नै हो, साइमाजीलाई अनफेयर भयो। खासमा के भएको थियो यो भोइसको चाहिँ हाम्रो लास्ट ब्याटलमा चाहिँ?
खासमा यो तपाईँहरूले सबैले होइन प्रत्यक्ष रूपमा त्यहाँ टिभीमा जुन अनियर भएको टाइम पनि हेर्न सक्नुहुन्छ, तर कति चाहिँ के हुन्छ भने त्यो लाइभ भइरहेको बेलामा प्रायः मान्छेहरूले हेर्दैन होइन, टाइम मिल्दैन अथवा के हुँदैन।
हजुर हजुर,
लाइभ भएको बेलामा त्यो बेलामा लगभग लगभग 34,000 34-35 हजारले चाहिँ त्यो लाइभ सो हेरिरहेको थियो क्या त्यतिखेर चाहिँ।
स्याटरडेको वाला?
हजुर, सटरडेवाला होइन, डे 2 भन्छ यसलाई होइन, किड्सको ब्याटलको डे 2मा।
हजुर।
अनि त्यहाँनिर लाइभ हेरिरहँदा चाहिँ हाम्रो रोशना बहिनीको गीत चाहिँ एकदम उडेको क्या, अब त्यो नोट पनि नलागेको होइन, त्यत्तिकै गीत कता गएको गएको त्यस्तो भइरहेको थियो होइन त्यो फर्स्ट उयसमै। त्यो भएपछि त्यो अब निरन्तर बगिरह्यो नि त गीत, अब अन्तिमसम्म त गायो, अन्तिमसम्म गाएर टुङ्गिने बेलामा चाहिँ तपाईँको जब गलत अब जो बिग्रेको देखिदेखि होइन मेलिनाले चाहिँ रोशनालाई पिकअप गर्नुहुन्छ, त्यस पछाडि चाहिँ अनि त्यहाँ कमेन्टहरूको आउन थाल्दो रहेछ होइन, आउन थालेको हुन्छ। अब मेलिनाले अनफेयर गर्यो, मेलिनाले झुट गर्यो, मेलिना इभन पैसामा बिक्यो, कोचको मतलब भएन, यता के के आयो होइन नराम्रो कुरा। त्यो कुरा देखेपछि चाहिँ भरे सबै त्यो भिडियो चाहिँ सके पछाडि अनि युट्युबमा अपलोड जब गर्छ उनीहरूले, गर्ने बेलामा चाहिँ अनि फेरि साइमाहरूको त्यो तिनजनाको ग्रुपको भिडियो चाहिँ पुरै म्युट गरिदियो क्या, म्युट गरेर राख्यो।
म्युट छ।
अब अनि म्युट गरेर राखेर अब तिनीहरूले त्यत्तिकै सुत्यो नि त अब त्यो दिन होइन। अनि भोलिपल्ट बिहान मैले पो ठक्क त्यो अब त्यसलाई चाहिँ के अरे मेरो फेसबुकहरूतिर टिकटकतिर हाल्नु पऱ्यो नानीको भिडियो भनेर चाहिँ सर हेर्छु, छैन साउन्ड होइन। अनि त्यो देखेपछि मलाई अचम्म लागेर अनि मैले साउन्ड किन अफ भयो हाम्रो नानीहरूको मात्र भनेर मैले सामाजिक सञ्जाल मेरो फेसबुक आइडीबाट पेजबाट मैले ठ्याक्कै अपलोड गराएको थिएँ। त्यस पछाडि लगातार त्यो अब अरूले त्यहाँ प्रतिक्रिया दिन थाल्यो नि त होइन, यो के हो, कतिले चाहिँ अब त्यो हेर्नेले चाहिँ गलतै भएको भन्ने एउटा आइरहेको थियो, नहेर्नेलाई चाहिँ के चाहिँ हो त, तपाईँले के गल्ती गर्नुभयो, तपाईँले आफै पो यो भिडियो चाहिँ एडिट गरेर कतै होइन साउन्ड अफ गरेर तपाईँले चाहिँ खेल गरिराख्नु भएको छ कि भन्ने पनि मलाई भन्यो क्या। त्यो भएपछि त्यो होइन, त्यसो भए तपाईँहरूले आफै युट्युब च्यानलको भोइस अफ किड्सको उयसमा युट्युब च्यानल गएर हेर्नुहोस् भने। त्यस पछाडि हेर्दाखेरि त्यही छ, त्यही भेटेपछि सबैले राम्रो गर्ने। अनि त्यस पछाडि लगातार मैले मेलिना बहिनीलाई कल गर्नु खोजेँ होइन, कल गर्दाखेरि उहाँले रिसिभ गर्नु भएन। त्यस पछाडि उहाँले फेरि एकछिन पछाडि ब्याक कल गर्नुभयो मलाई। अनि ब्याक कल गरे पछाडि अनि कुरा यस्तो यस्तो भयो, अब हाम्रो नानीहरूको चाहिँ तपाईँको के अरे भोइसबाट कसरी चाहिँ साउन्ड उड्यो भनेर मैले कुरा राख्दाखेरि उहाँले दम्बको साथ बोल्नुभयो क्या। लाइभ सोमा मैले साइमाहरू तिनजनाभन्दा राम्रो रोशनाले गाएको थिएँ, मैले त्यही भएर रोशनालाई पिकअप गरेको हो। त्यस पछाडि भोइसले के गर्यो अनि अनियर हुँदाखेरि कता बिग्रियो, गीत बिग्रियो होइन, त्यस पछाडि त्यो के भयो मलाई थाहा छैन भन्यो होइन। त्यस पछाडि भन्दाखेरि तपाईँलाई कसरी थाहा हुँदैन मैले भने क्या, तपाईँलाई कसरी थाहा हुँदैन, तपाईँ कोच हो होइन, तपाईँले त्यो चाहिँ अब असार 15-16 गते कहिले सुट भएको, त्यो बेला सुट भएको भिडियो अहिले अनियर हुँदैछ, त्यो बिचमा तपाईँहरूले एडिटिङ गर्नुहुन्छ, तपाईँहरूको हरेक कुराहरू त्यहाँनिर मिक्सिङदेखि लिएर सबै गरेर चाहिँ भर्खर टिभीमा तपाईँले टिभी युट्युबमा अनियर गर्दै हुनुहुन्छ, त्यो कुरा तपाईँहरूलाई थाहा हुँदैन भन्दाखेरि यस्तो कुरा हामीलाई थाहा हुँदैन, त्यो के अरे टेक्निकल प्रोग्रामको कुरा भन्यो होइन। ल ठिक छ भने त्यस पछाडि उहाँले के पनि भन्नुभयो भने फेरि कपिराइटको इस्युहरू पनि हुनसक्छ भने उहाँ आफै, मैले भने तपाईँ आफै स्वयं तपाईँ आफ्नै गीत हो होइन, र भोइसले आजसम्म अरूको गीत कुन कुन कपिराइट हुन्छ के हुन्छ त्यो अरूको गीत जो जो पायो त्यहीको गीत गाउनु पनि दिँदैन भोइसले, उहाँहरूले नै यो गीत गायो भनेर चाहिँ कन्टेस्टेन्टहरूलाई गीत दिने हो। अनि यत्रो महिनासम्म कपिराइट नभएको स्वयं मेलिनाको आफ्नै गीत कसरी कपिराइट हुन्छ भनेर मैले त्यो गर्दाखेरि चाहिँ त्यस पछाडि अब म बुझ्छु, अब के गरेर रिमिक्सिङ गरेर हामी अपलोड गर्नु, नयाँ भिडियो अपलोड गर्नु लाउँछु भनेर उहाँले फोन राख्नुभयो। त्यस पछाडि नबित्दै त्यसको 3-4 घन्टा पछाडि दिउँसोतिर साइमा र हाम्रो तिनजनाको मात्र 5 मिनटको भिडियो चाहिँ ठ्याक्कै फेरि अपलोड भयो क्या होइन।
हो, हेरेको थिएँ मैले नि।
अनि त्यो भिडियो अपलोड हुँदाखेरि फेरि अचम्म लाग्यो क्या, त्यो फुल भिडियोको हुबहु आएन। अनि त्यस पछाडि यो फेरि 5वटा भिडियोमा त यसरी चलाकीपूर्ण तरिकाले फेरि यस्तो हाँस उठ्दो कि चलाकी पनि यति साह्रो चलाकी गरेको, त्यो पनि यति लालचमा चलाकी क्या, त्यति धेरै अहिले रोशनाको त्यो ट्युनिङ सिनिङ के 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 मिलाउँदा पनि फेरि पनि बिग्रेको गीत छ क्या। अनि त्यो भएर फेरि दबा उयो हुँदै गर्दाखेरि अनि त्यतिखेरसम्ममा सामाजिक सञ्जालमा छ्यापसाती भयो होइन।
हजुर।
धेरै अब युट्युबको साथीहरू हुन्छ, मिडियाको साथीहरू धेरै धेरै अब सामाजिक सञ्जाल त्यो लाइभ सो हेर्नेहरू देश विदेशबाट चाहिँ अनि आफै त्यहाँबाट चाहिँ हाम्रो भिडियोहरू काटेर बनाएर उहाँहरूले आफै मेलिनाको गलत भन्ने कुराहरू उहाँहरूले दिनु थाल्नुभयो।
हजुर।
सबै दिएपछि फेरि राति हाम्रो साइमाले भने जस्तै 11 बजे राति त्यही फुल भिडियोमा त्यो अनम्युटलाई अनम्युट जस्तो गरेर अनि फेरि त्यही टाइममा त्यही गरेर त क्या पुरा त्यसमा चाहिँ अनि साइमाको र त्यो हाम्रो दावा बहिनीको तिनजनाको सोलाई चाहिँ पुरै बिगारिदिएर अनि रोशनाकोलाई राम्रो उयो गरेर होइन लिपसिङ टाइपको के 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 गरेर मिक्सिङ गरेर अनि त्यसरी हालिदियो।
दावाको।
हेर्नुहोस् है, त्यहाँबाट गल्ती पछि गल्ती उनीहरूले उहाँहरूले झुकाएको झुकायो क्या, लुकाएको लुकायो क्या होइन। त्यो भएपछि अति भयो नि त हामीलाई त साइमा, म यति भन्छु साइमाहरूको हामी लाइभ सो हुँदाखेरि म भित्र थियौँ, हामी म मेरो दाजु र मेरो भाइ हामी भित्र फ्यामिली रुममा थियौँ।
हजुर।
भित्र फ्यामिली रुममा यसरी बस्दाखेरि हामीलाई माइक जोडेको हुन्छ, त्यहाँबाट हामीले टिभीमा मात्रै हेर्ने हुन्छ, स्टुडियोमा भएको कुरा सबै भित्रबाट देखिन्छ, तर हामीले बोल्न मिल्दैन अनि त्यो साउन्ड पनि सुनिँदैन। अनि साइमाको गीत गाइसके पछाडि जब
ब्याटलको टाइममा?
ब्याटलको टाइमको लाइभको कुरा गर्दैछु म, यदि तिनीहरूले यो कुरा गलत साबित गर्न सक्छ भने त्यो दिनको स्टुडियोमा भएको सिसी क्यामेरा फुटेज हेर्न सकिन्छ, म त्यो चुनौती दिन्छु क्या उहाँहरूलाई।
हजुर, हजुर, लाइभ, हजुर।
अनि त्यहाँबाट ठक्क भित्रबाट हामी हेरिरहेको छौँ होइन, ट्याक्क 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 अनि के अरे तपाईँको चाहिँ मेलिनाले कतिचोटि भन्नु खोज्दाखेरि होइन रोकिन्छ क्या। अनि एकचोटि के अरे लक्ष्मण पौडेल बाहिर आएर के कान फुर्की गरेर जानुहुन्छ क्या। अनि त्यस पछाडि सुशील पौडेलको कानमा पनि फुकिरहेको हुन्छ उसले, सुशील नेपालको यस्तो यस्तो गरेर सुनिरहेको हुन्छ।
सुशील नेपाल।
अनि त्यस पछाडि मेलिनाले पनि कान थापेर उसलाई भित्र के भन्दैछ होइन सुनिरहेको छ। त्यो त अहिलेको यति काट्दा पनि त्यति देखिरहेको छ क्या। भनेपछि त्यो लाइभमा 20-25 मिनट त कमेन्टको वर्षा होइन, कमेन्टमा प्रायः सबैले साइमालाई हात भाँचेर पनि यति राम्रो गाउनुभएको छ, हामी साइमालाई पिकअप गर्दा राम्रो हुन्छ भनेर मेलले मामले राम्रो सरी मिलनले राम्रो कमेन्ट गर्नुभएको थियो, त्यसमा खेम सरले पनि राम्रो कमेन्ट गर्नुभएको थियो होइन, सत्य सरले पनि तपाईँ नै डिजर्भिङ मान्छे हो भनेर बोलेको पनि छ होइन। अनि त्यो हुँदा हुँदै मेलिनाले चाहिँ भन्नु सक्दैन क्या, हामी सल्लाह गर्छौँ भन्नुहुन्छ। अनि सल्लाह गर्दा चारजना कोच फेरि भेला हुन्छ होइन, कति बेर गफ गर्छ फेरि छुट्छ होइन, फेरि मेलिनाले भन्नु खोज्छ, फेरि भित्रबाट कान के भनिदिन्छ होइन, फेरि सोच्छ, अनि फेरि त्यो गर्दै गर्दै त्यस्तो 20-25 मिनटको कमेन्ट त्यो टाइममा भयो क्या। तर नभन्दै अन्तिममा
रोशना, हजुर।
रोशनालाई सिलेक्ट गर्नुभयो। त्यो हुँदा हुँदै हामी भित्रबाट भएर केही बोल्न सकिँदैन, नानी रोएर आयो एकैचोटि होइन, आएपछि हामी नानी फकाउनुतिर लाग्यौँ होइन। त्यहाँ फेरि यस्तो हो, नानी रुँदैछ, अब नानी बाबुलाई रुएपछि त कोचहरूले बाबु भनेर यसो सान्त्वना दिने होला नि त, नानी बाबुलाई फकाउने होला, बाहिरसम्म लिएर सम्झाउने होला, त्यो छैन क्या। त्यो बाल क्या अगाडि स्टेजमा गयो सक्यो, अब त्यस पछाडि ओ my God Saima भनेको मेलिनाले सुन्नुहुन्छ नि त्यहाँ, त्यति हो। बाहिर आएर साइमा यस्तो यस्तो भयो, केही छैन क्या, अब डम केयर क्या होइन। अब तपाईँलाई अघिल्लो एपिसोडको यो भोइस अफ सिजनको सिनियरकै प्रोग्रामकै कुरा गरौँ न, हाम्रो इन्द्रकला बहिनी आउट हुँदै गर्दा होइन, उहाँको बहिनी चाहिँ त्यहाँनिर स्टेजमै यता बस्दाखेरि रुनुहुन्छ क्या, रुँदा रुँदै उहाँ बेहोस भन्नुभयो क्या। त्यो बेहोस हुने टाइममा त्यो आयोजकहरूले बाल मतलब क्या, त्यो बहिनीलाई त्यो केही सम्झाउने सम्झाउनु छैन क्या।
ए
हामी त्यतिखेर धन्न हामी दुई चारजना थियौँ होइन, दावा भाइ लगायत हामी थुप्रै थियौँ। अनि त्यो भएपछि हामीले त्यो बहिनीलाई बाहिरबाट लगेर हस्पिटल लग्यौँ होइन।
ए
त्यतिखेरसम्म त्यो आयोजकको कोही आउँदैन क्या, जे होस् एटलिस्ट इन्द्रकला भनेको त्यहाँको फाइनलिस्ट के अरे टप 5, 4, 6मा पुगेको मान्छे होइन, उहाँको बहिनी आएको छ, बहिनी त्यसरी बिराम भयो होइन, त्यो मतलब छैन क्या। भोइसको त्यो ड्याम केयर क्या, 7 बजे बिहान बोलाएर 8-9 बजे राति सुट हालिदिन्छ, त्यो बेलामा बच्चाहरूलाई कस्तो प्रेसर परेको हुन्छ होइन, त्यो मतलब छैन क्या उनीहरूको त्यो उयो मात्र। अनि त्यसले गर्दाखेरि त्यो सबै कुराहरू कमेन्टहरू चाहिँ त्यो 20-25 मिनटको कमेन्ट, तिनीहरूको हाउभाउ, त्यो कान फुकाफुक होइन, त्यो डाइरेक्टरको भनाइ, त्यो मेलिनाको नौटङ्कीहरू सब काटेर अलिकति 1-1.5 मिनटको कमेन्ट बनाएको छ। 1-1.5 मिनटको कमेन्ट बनाउँदा पनि बचे खुचेको काटेर कुटी गरेर बनाउँदा पनि गलत देखिरहेको छ क्या त्यहाँ।
मेलिनालाई त झन् हाँसी खुसी त सत्यराज सरले कस्तो बिल्ला हानेछ, यो चाहिँ ब्याटल ब्याटल जस्तै देखियो भनेर कस्तो मजाले बिल्ला हानेको छ क्या, हाँसी हाँसी होइन पटक। अनि खेम सरले फेरि के भन्नुभएको भनेर सोद्धाखेरि नि यो चाहिँ ब्याटल ब्याटलै जस्तो भयो। त्यो भन्नुको मतलब चाहिँ ब्याटल ब्याटल जस्तो भएन, ब्याटल भनेको त तिनजनाको बराबर प्रतिस्पर्धालाई ब्याटल भन्ने हो नि त होइन। त्यहाँ त अब रोशनाले गीत कहाँ पुऱ्याइसकेको छ होइन, अनि त्यो ब्याटल कसरी ब्याटल भयो भनेर त्यसले बिल्ला हान्नु खोजेको।
त्यो त भनेपछि हामीले अब यहाँ सरी मैले काटेँ यसमा होइन, भनेपछि हामीले जुन चाहिँ टिभीमा देखिरहेको थियौँ, जुन चाहिँ हामीले पछि अपलोड भएको भिडियो हेऱ्यौँ भने त्यो सबै स्क्रिप्टेड हो तपाईँको विचारमा?
सब यो यतिसम्म मैले बुझेँ। पहिले पहिले हाम्रो दाजुभाइहरू साथीभाइहरू होइन, भोइस अफमा सिजन 2 देखि म नजिक छु, त्यो भोइसभित्रको कार्यक्रमहरू हेरिरहेको हुन्छु, कन्टिन्यू म हेरिरहेको हुन्छु साथीभाइहरू भएकोले गर्दाखेरि।
हजुर हजुर।
तर सबै साथीभाइहरू चाहिँ के भन्छ, दाइ तपाईँ बोल्नुपर्छ, यो कुरो यो विषय चाहिँ उठाउनुपर्छ, तपाईँ मिडियाकर्मी पनि हुनुहुन्छ भनेर मलाई सपोर्ट गरिराख्नु भएको छ। तर उहाँहरू चाहिँ के भन्नुहुन्छ फेरि, हामीले चाहिँ बोल्नु मिल्दैन दाइ, हामीलाई चाहिँ कन्ट्र्याक्ट चाहिँ 1 वर्षको भनेर बोल्दैन होइन। मलाई इभन विनोद राई भनेको हाम्रै भाइ हो, अहिले त्यो भोइस अफ सिजन 4 को विनर हो, सरी 5 को।
विनर हो 5को। हजुर
त्यो भाइको अहिलेसम्म एक किस्ता पनि उहाँको विजेता भएको एक किस्ता पनि प्राइज दिएको छैन। एक किस्ता उहाँले भाइले 1 रुपियाँ पनि प्राइज पाउनु भएको छैन क्या। त्यो कुरा मसँग आएर भाइले मजाले सेयर गर्छ, चित्त दुखाउँछ।
हजुर।
तर एकचोटि मेरै पोडकास्टमा बोलाएको बेलामा भाइ बोल नि त यो कुरा भन्दाखेरि दाइ फेरि कन्ट्र्याक्टले बाध्य छु भन्छ, बोल्नु सक्दैन क्या। अनि सबैलाई उनीहरूको त्यो भोइसको धम्की, भोइसले चाहिँ कानुन लाउँछु तिमीहरू बाहिर गएर भोइसको विषयमा बोल्यो भने हामी मुद्दा लाउँछु भनेको धम्कीको भरमा सबै चुप लाएर बस्ने त होइन। इभन मेरो साइमा र मेरो दाजुलाई, मेरो साइमा छोरी र मेरो दाजुलाई पनि कन्ट्र्याक्टमा तिनीहरूले के धम्की दिएर तिमीहरू भोइसभन्दा बाहिर गएर बोल्यो भने कानुन लाग्छ भनेर केही एग्रिमेन्ट गराएको होला, तर मलाई त गराएको छैन। मैले लाइभ देखेको छु, फेरि भिक्टिम मै हो।
अनि सर अब यो
त्यही भएर म चाहिँ त्यही भएर म बोल्छु भनेरै म लागि परेको।
हजुर।
अनि धेरै साथीहरूले भन तपाईँ मिडियाकर्मी यसरी के अरे एक पक्ष लिएर बोल्नु हुँदैन भन्नुहुन्छ क्या। त्यो ठाउँमा साइमाको ठाउँमा मेरो छोरीको ठाउँमा अरू नै भयो भने म बोल्थेँ क्या, किनभने हामीले बोल्नुपर्छ गलतलाई। भोइस भनेको रियालिटी सो भनेको नेपालमा जति पनि रियालिटी सोहरू आउनुहुन्छ त्यो गलत होइन क्या, तर त्यहाँभित्र काम गर्ने डिरेक्टर, त्यहाँभित्रको कोचहरूको चाहिँ गलत प्रविधि त हामीले विरोध गर्नुपर्छ होइन। आँखाको देखिदेखि चाहिँ त्यहाँनिर 20को 19 होइन, सबै तिनैजनाले राम्रो गाएको भए पनि त एउटा मनको सन्तोक हुन्छ, देखिदेखि नि त होइन।
रियलमा चाहिँ के भएको थियो खासमा? अब त्यहाँ कुरा अब जस्तै सर्वप्रथम त मैले यति भन्नुपर्छ, अब तपाईँ पनि मिडियाकर्मी, म पनि मिडियाकर्मी होइन। अब जस्तै तपाईँले आफ्नो पक्षको कुरा राख्न पाउनुहुन्छ है। अब भोइसको विषय के हो त्यो भोइसले जान्नु, मैले पनि कसैको सपोर्ट लिन खोजेन होइन, कसैको बारेमा विरोध गर्न खोजे पनि होइन। तर जुन कुरा तपाईँले अघि भर्खर विनोद दाईको कुरा निकाल्नुभयो, विनोद राईजीको होइन, अब त्यो कुरा चाहिँ जस्तै अब भोइसको टिमले यति बेला हेर्दै हुनुहुन्छ भने त्यसको जिम्मा तपाईँले लिन सक्नुहुन्छ, यो सत्य कुरा नै हो।
सत्य कुरा हो यस्तो कुरा नि। मैले जो सुन, लक्ष्मण पौडेल, सुशील पौडेल, सुशील नेपाल, एबिसी भोइसको कुनै पनि व्यक्ति आएर मसँग टेबल टक 10जना पत्रकार होइन, 100जना पत्रकार, ल 100जना पत्रकार होइन, र मेलिना जस्तो गायक गायिकाहरू नि 100जना नेपालको दिग्गज दिग्गज सङ्गीतकारहरू राखेर पनि म टेबल टक उनीहरू चाहन्छ भने म खुलेआम खुल्ला मञ्चमा म तर्क दिन सक्छु क्या होइन।
जस्तै लक्ष्मण दाईले अहिले हेरिरहनु भएको छ, सुशील दाईले अहिले हेरिरहनु भएको छ भने सक्नुहुन्छ बोल्न। ओके।
किनभने मलाई भाइले भनेको, विनोद भाइले स्वयं भनेको, अनि लगायत धेरैजना छ यहाँनिर पैसा होइन।
ठिक छ, अहिले होइन, अहिले हामी साइमाजीकोमै बसौँ।
र अर्को कुरा म डराउने मान्छे होइन।
हजुर।
हेर्नुहोस् किन डराउँदिनँ भन्दाखेरि भोइसले हामीलाई, मैले भने साइमा र मेरो दाजुलाई यदि अर्को चुनौती पनि दिन्छु म फेरि, मेरो नानीलाई अहिले टर्चर भइरहेछ, मेरो नानीले होइन, मेरो नानीले बारम्बार टिकटकमा हालिरहेको छ, टर्चर भइरहेको छैन।
ओके, होइन हो, देखाएको थियौँ हामी भिडियो देख्यौँ।
यदि मेरो नानीलाई र मेरो दाजुलाई कुनै पनि मेरो मुटुहरू तिनीहरू होइन, मेरो सन्तान छैन, मैले बिहे गरेको छैन, तर मेरो नानी र मेरो दाजुलाई के तलमाथि भयो भने म यतिसम्म म चुनौती दिन्छु ल।
त्यही त होइन, नानीको मैले पनि टिकटक भिडियो देखाएको थिएँ। अब बच्चा बेलामा यति धेरै स्ट्रेस दिनु पनि हुँदैन हामीले, अब उसलाई जसरी हुन्छ ओभरकम गराएर होइन, उसले पढाइतिर त ध्यान दिनै पर्छ होइन। अब तपाईँले जस्तै भन्नुभयो जुन चाहिँ एउटा अनफेयर भएकै हो, अनफेयरकै कुरा गरौँ न होइन, अनफेयरको कुरा यति बेला आइ नै रहेको छ।
अनि सुन्नुहोस्, अनफेयर भयो, हामीले त्यतिखेर अनफेयर देखेको छौँ लाइभ होइन।
हजुर हजुर।
त्यो साइमा अब छोरी त्यत्रो धेरै स्टेजमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ क्या, स्टेजमा कसरी चाहिँ रुएर निस्क्यो होइन, त्यो त थोरै देखाएको छ नि त।
देखेको थिएँ।
तर त्यो बिचमा कति रुयो अनि घर त्यहाँबाट निस्केर हामीले घर ल्याउँदाखेरि कति बाटोमा हामीले र होइन त्यसको 2 दिनसम्म खाना नखाएको उसको त्यो प्रेसर, त्यो मानसिक नानीहरूको बाल मनोविज्ञानमा, नानीहरूको बच्चाहरू मस्तिष्कमा खेल्ने होइन नि त, र भोइसले त्यसरी खेल्न पाउँदैन क्या, बुझ्नुभयो नि।
कति दिन खाना खाएन अरे। हजुर। हजुर।
त्यो कुरामा नानीहरूको त्यो देखेर होइन, त्यतिखेरको त्यो क्लिप्स उनीहरूले अलिकति रुको देखेर त्यो भइरहेको छैन। तर यति हो, Voice of Nepal, Voice of Kids जेसुकै होस्, जति पनि आजसम्म जति कति धेरै यस्तो छ भित्रभित्र कोही बोल्नु सकेको छैन। हेर्नुहोस्, कसैले बोल्न चाहँदैन, तर सबैलाई गुनासो छ, सबैलाई गुनासो छ।
होइन। सबै हिजोको फाइनलिस्टहरूलाई पनि गुनासो छ होइन, पैसा कति बोकेर गएर कति त्यहाँ फर्काएर ल्याउनु परेको छ, कसले धनी पूजा राखेर धरी विनर हुनुकोहरू रेकर्डहरू हामी सुन्न पाएको छौँ होइन। सिडिभिजन अधिकारीको त पोहोर परासमा मिडियामा छ्याप्दै रुँदै कराएको देखिरहेको थियौँ होइन। यद्यपि सबै देखेर पनि कोही बोल्दैनन् होइन, तर म त आफै भिक्टिम छु, म बोल्छु।
हजुर।
मलाई कुनै पनि कानुनमा डर छैन क्या। यिनीहरूले यो भोइसले कानुन लाउँछ, भोइसले मलाई मुद्दा हाल्छ, बालै फरेर मलाई, म न्यायको पक्षमा बोलेको। अहिले साइमालाई के भन्छ, तपाईँले नबोल्नुहोस्, भोइसले केही गर्न सक्दैन, साइमाको ट्रेसर हुन्छ। साइमाको न्यायको कुरा होइन क्या, यो भोइसभित्रको के अरे विकृतिको कुरा हो क्या। आज हामीले बोल्यौँ नि, यो सुरुवात हो क्या, भोलि अरूले पीडित हुन्छ, सबै बोल्न आउँछ। र यति विश्वास छु म, यदि मलाई भोइस अफ नेपालबाट कहीँबाट केहीबाट मलाई चुनौती अथवा काहीँ मुद्दा सुद्धाको कुरा आयो भने मेरो पछाडि नि सिजन 1देखिको मान्छेहरू, म फाइनलिस्ट भएको मान्छेहरूदेखि अहिले सिजन 6सम्मको र भोइस अफ नेपाल 1देखि अझ सिजन 4सम्मको म मान्छेहरू कन्टेस्टेन्टहरू नि म भेला गरेर त्यस पछाडि अनि के गर्नु सक्छु, अनि म त्यो तयारीमा छु क्या। र मसँग तपाईँ प्रमाण चाहनुहुन्छ भने त्यो भोइस अफको शनिबार अनियर भएको पहिलो भिडियो पनि अहिलेसम्म सेभ छ, लाइभ भिडियो होइन।
हजुर।
त्यस पछाडि म्युट भएको भिडियो पनि सेभ छ र त्यस पछाडि म्युट भएर दिउँसो मिलिनासँग हाम्रो कुराकानी भएको कल रेकर्ड भइहाल्छ त्यो त होइन।
हजुर।
त्यस पछाडिको उहाँहरूले त्यो भिडियो अपलोड गरेको पनि त्यो पनि सेभ छ। र पछि फेरि त्यही भिडियोको त्यही टाइमको होइन 1 घन्टा 29 मिनटको 39 मिनटको भिडियोमा त्यही भिडियोमा जोडेर त्यो ट्युनिङ सिउनिङ खेलाएर के के गरेर अनेक नाटक गरेर मिक्सिङ गरेर बनाएको भिडियो पनि सेभ छ। म त तयारीमा छु, म त सेभ, म त पुरै मसँग सबै प्रमाणहरू छ र म बोलेको क्या, नभए म त्यत्तिकै बोल्ने मान्छे होइन। किनभने हामी पनि मिडियाकर्मी हो, कसको अन्याय न्याय हामीले पनि छुट्याउनुपर्छ होइन।
हो, सही हो। प्रुफसँग बोल्नुपर्छ मेन कुरा है।
त्यसले गर्दाखेरि मेरो विचारमा अब अन्त्यमा केही होइन, यदि अनि पछिल्लो समयमा के पनि भयो भने त साथीभाइहरूले अहिले सम्झाउँछ क्या, मेलिनालाई धेरै टर्चर भयो, मेलिनाको टर्चर हो भने मेलिनाले त्यहाँबाट राजीनामा दिनुपर्छ क्या होइन। मेलिना त कोच हो नि त, मेलिनाको कोच हो भने त्यहाँ के भनेको छ, कोच कोचको कम्पिटिसन हो भनेको छ, कोच कोचको अधिकार चाहिँ ब्लाइन्ड र ब्याटलसम्म अधिकार छ भनेको छ होइन। ब्याटलमा ब्लाइन्डमा को फर्किन्छ होइन, कसको गीत सुनेर फर्किने भनेर त कोचलाई अधिकार दिएको होला नि त होइन। त्यस पछाडि ब्याटलमा तिनजना कसले राम्रो गाउँछ त्यसलाई छान्ने भनेर कोचलाई अधिकार दिएको होला नि त। आयोजकले त्यो छान, त्यसलाई आउट गर, त्यसलाई स्टिल नगर, त्यसलाई स्टिल गर भनेको भरमा त कोच बस्ने त कटपुतली भएर किन बस्ने? मेलिनाले त्यहाँबाट म सक्दिनँ, म यसरी कोच गर्न सक्दिनँ भनेर राजीनामा दिनु पऱ्यो नि। हिजोको अघिल्लो एपिसोडतिरको त्यो जजहरू किन दोहोरिँदैन, सबै त्यसरी नदोहोरेको होइन। डाइरेक्टरको कुरा सबै मान्नुपर्छ भने हामी चाहिँ के हो भनेर धेरैजना कोचहरू के अरे कोचहरू त नदोहोरेको कारण त्यो हो नि त, भित्री कारण त। एउटै कोच किन दोहोरिँदैन यो भोइसमा भन्दाखेरि भित्री कारण नै त्यही हो क्या। कोही त्याग गर्नु सक्छ, पैसाको लोभी लालचमा फसेको हुन्छ, त्यो दोहोरियो त्यो कोचहरू होइन। तर अब पैसामा नबिक्ने कोचहरू पनि थियो नि, तिनीहरू दोहोरिएन क्या, त्यसो हो।
ओके, त्यही त अब धेरै लामो कुराकानी नगरौँ होइन। यो साइमाको विषयमा हामी कुराकानी गर्दै थियौँ यो लास्ट एपिसोडमा, जुन चाहिँ एउटा भिडियो तहल्कै मचाइरहेको छ क्या यो सोसियल मिडियातिर हेऱ्यो भने धेरैभन्दा धेरै देखेको भएर म पनि हजुरसँग कन्ट्याक्ट गरेर चाहिँ के हो खासमा विषय भन्ने कुरामा आइपुगेको हो। अब नानीलाई धेरै तनाव पनि नहोस्, सबैभन्दा मेन कुरा भनेको बच्चाको हाम्रो लागि मेन्टल हेल्थ हो यति बेला चाहिँ होइन, धेरै उयो पनि नगरौँ।
हो हो हो।
र अब तपाईँको विचारमा चाहिँ अब चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ त?
अब त मेरो विचारमा सबै अन्याय परेको जो जो पीडित छन् सबैजनाले बोल्नुपर्छ भन्छु, बोल्नुपर्छ होइन।
ओके।
साइमा त एउटा सुरुवात भयो होइन, प्रयासहरूको हाम्रो सन्तान सुरुवात भयो, हाम्रो परिवार। धेरै पीडित भएको साथीहरू जति पनि छ, एक वर्ष कन्ट्र्याक्ट भनेर डराएर बस्ने होइन होइन। एक वर्ष कन्ट्र्याक्ट छ नबोल्ने भन्दै अनि प्राइज चाहिँ नपाउँदा पनि चुप लाएर बस्दिने त होइन त। अमेरिकामा गएर लेबर गर्दै बस्ने, हाम्रो विनोद भाइको पीडा त्यही होइन त। कन्ट्र्याक्ट छ भन्दा यहाँ नेपालमा छुट्टी मिलाएर एक महिना आएको हुन्छ, त्यतिखेर प्राइज दिँदैन, किस्ता किस्तामा दिने कुरा थियो, किस्ता किस्तामा एक किस्ता पनि पाउँदैन, पीडित भएर बस्दिने अनि फेरि लेबर गरेर बस्दिने, नबोलिदिने, नबोल्दाखेरि फेरि के भोइसले जहिले लुटिरहने, त्यो त भएन नि त होइन। त्यही हो, कोचलाई चाहिँ म कोचहरूको चाहिँ त्यही भनिन्छु, जति पनि राम्रो कोच, इमान्दार कोच र राष्ट्रको कलालाई सम्मान गर्नुहुन्छ, सङ्गीतलाई सम्मान गर्नुहुन्छ, सङ्गीत कला सरस्वती माताको then हो र सबैलाई माया गर्नुहुन्छ भने आयोजकको दबाबमा चाहिँ कुनै पनि कोचहरू काम नगर्नुहोस् होइन।
ओके।
तपाईँहरूलाई त्यो कन्ट्र्याक्टमा 1-2-4 लाख पैसा दिन्छ भने त्यो बाहिर निस्किँदाखेरि कुनै एउटा स्टेज प्रोग्रामबाट कमाउने पैसा हो, इज्जत ठुलो कुरो हो, म त्यही भन्छु।
सत्य र निष्पक्ष होस् सबैभन्दा। हस्, अन्तिममा धेरै धेरै धन्यवाद हजुरलाई पनि होइन। अब तपाईँलाई यति बेला धेरैजनाले चाहिँ अब भोइसको विरोधमा आयो पनि भन्लान्, धेरैले किन यति धेरै विरोध गरिरहेछन् भन्लान्। अन्तिममा हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्छु भने अन्तिममा जाँदा चाहिँ मैले भोइसको विरोध गरेकै होइन क्या, म त रियालिटी सोको सपोर्टर हो र त हाम्रो नानीलाई पठाइयो त।
ओके।
होइन, रियालिटी सोहरू आउनुपर्छ। रियालिटी सो आयो भने विभिन्न कुना कन्दराबाटको कलाकारहरूको एक्सपोज हुन्छ, त्यहाँ स्टेज पाउँछ होइन। भोइस मात्र होइन नि त, हिजो नेपाली ताराहरू कति राम्रो होइन, नेपाली तारा, नेपाल आइडल छ, त्यस्तो सिङ्गिङ स्टारहरू सबै छ नि, कमेडी च्याम्पियनहरू सबै रियालिटी सोबाटै आएको कुरा हो नि।
नेपाल आइडल छ।
तर त्यहाँभित्र गलत गर्नु भएन, भोइसभित्र भोइस भयो भन्दैमा हाइकम जमाउनु भएन नि त।
ओके।
भोइसभित्र चाहिँ एउटै डाइरेक्टरले तानाशाह गर्नु भएन, कोचहरूलाई चाहिँ सबै चारजनालाई चुप लाएर उसको अन्डरमा काम गराउनु भएन, राम्रो ट्यालेन्टलाई लानु पऱ्यो। हामीले देखेका छौँ नि, साथीभाइहरू बोल्दैन र भयो त होइन, त्यो त हामीले देखाएको छौँ नि। को को भोलि बोल्छ, को को छ प्रमाण लिएर आइज भनेर मलाई मसँग कोही यो भोइसको टिमहरू होइन, इभन लक्ष्मी पौडेलहरू अथवा मेलिना राईहरू नै आओस् न त मसँग तर्क गर्नु। मेलिना राईले निष्पक्ष छानबिन त्यो साई रोशनालाई छानेको भने होइन, हाम्रो तिन चुला भन्छ किराँतीहरूको होइन, तिन चुलाको कसम खाएर भनोस् क्या। मलाई आयोजकले दबाब गरेन, मलाई कानमा भनेन, मेरो खुसीले तिनजनामा सबैभन्दा राम्रो गएकै रोशनातिर छानेको भनेर तिन चुलाकोलाई छोएर तिन चुलाको कसम खाएर हाम्रो किराँतीहरूको मेलिनाले भन्नुहोस् न यो कुरा, अनि म मान्छु।
हस्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद है। सबैभन्दा मेन कुरा चाहिँ साइमालाई धेरै धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गर्नु होला। Thank you so much.